नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। एसिड आक्रमण सम्बन्धी विधेयक तल्लो र माथिल्लो सदनबाट पारित। अध्यादेशबाट जारी भएको विधेयक राष्ट्रिय सभा र प्रतिनिधि सभाबाटै पारित। धरान उपमहानगरपालिकाको असार 10 गते उद्घाटन गरी स्थगित भएको 11औं नगरसभा सम्पन्न। नगर प्रमुख तथा उपप्रमुखको संयुक्त सञ्चालन गरिने निर्णय। प्रदेश 1का स्वास्थ्य संस्थाहरू नाफामूलक भन्दा गुणस्तरीय सेवा प्रदान गर्नुपर्ने प्रदेश 1का स्वास्थ्य मन्त्री जयराम यादवको भनाई। मानव सेवातर्फ ध्यान दिन आग्रह। राष्ट्रिय परिचय पत्र वडा स्तरबाट उपलब्ध गराउन मागसहित जनता समाजवादी पार्टी नगरद्वारा ज्ञापन पत्र। नगर प्रमुख तथा उपप्रमुखलाई छुट्टा छुट्टै ज्ञापन। धनकुटाको पाखरीवास नगरपालिकाको आगामी वर्षको बजेट तथा नीति तथा कार्यक्रम सार्वजनिक। 76 करोडभन्दा बढीको बजेट सार्वजनिक। र मोरङको विराटनगर बस पार्कमा पहिचान नखुलेका एक पुरुष मृत भेटिए। अब खबर विस्तारमा। प्रतिनिधि सभाबाट एसिड आक्रमण सम्बन्धी विधेयक पारित भएको छ। विभिन्न समयमा अध्यादेशबाट जारी भएको उक्त विधेयक प्रतिनिधि सभा तथा राष्ट्रिय सभा मार्फत पास भएको हो। कानुन न्याय तथा मानव अधिकार समिति हुँदै प्रतिनिधि सभा पेश भएको विधेयक पारित भएको हो। हिजो गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पेश गर्नुभएको थियो भने सभामुख अग्निप्रसाद सापकोटाले बहुमतले पारित गर्नुभएको थियो। पारित भएपछि राष्ट्रिय सभामा पेश गरिएको थियो। राष्ट्रिय सभामा पेश भएसँगै पारित भएको थियो। पारित भएपछि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ प्रमाणीकरणका लागि जाने भएको छ। प्रमाणीकरण भए पश्चात नै राजपत्रमा प्रकाशित गरिने भएको छ। एसिड आक्रमणका लागि मुलुकी अपराध संहितामा पनि केही व्यवस्था गरिएको भए पनि पर्याप्त नभएपछि नयाँ अध्यादेश ल्याइएको हो। यसैबीच विधेयकमा तेजाब आक्रमण गर्ने अभियुक्त नभेटिए पनि उपचार हुने व्यवस्था गरिएको छ। विद्यमान पीडित संरक्षण ऐनको दफा 29मा थप गर्दै यस्तो व्यवस्था राखिएको हो। विधेयकले कसुरमा अभियुक्त पत्ता नलागेको वा अन्य कुनै कारणले अदालतमा मुद्दा दायर हुन नसकेकोमा पीडितलाई अस्पताल भर्ना भई औषधि उपचार गर्दा लाग्ने बिल बमोजिमको रकम सम्बन्धित अनुसन्धान गर्ने अधिकार र सम्बन्धित सरकारी वकिलको सिफारिसमा कोषबाट अस्पताललाई उपलब्ध गराउन सकिने भनिएको छ। यो व्यवस्थाले पीडित पैसाको अभावमा उपचारबाट वञ्चित हुन नपर्ने भएको छ। धरान उपमहानगरपालिकाको असार 10 गते उद्घाटन गरी स्थगित भएको 11औं नगरसभा आज सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न भएको छ। बजेट साथै नीति तथा कार्यक्रममा पेश भएका कुराहरू सर्वसम्मतले पारित गरेको छ। यता तीनवटा उपसमिति बनाउनु पर्ने विषयमा भने नगरसभाको 51% पारित गरेको धरान उपमहानगरका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार बजेट चाहिँ सर्वसम्मतले पारित गरेको छ। बजेटसँगै लेखा समितिको प्रतिवेदन र न्यायिक समितिको प्रतिवेदन पनि पास भएको उहाँले बताउनुभयो। यता न्यायिक समितिमा उपप्रमुखको संयोजकत्वमा चुन्नु थापा मगर र झुमादेवी गुरुङ रहेका छन्। त्यस्तै सार्वजनिक लेखा समितिमा ब्रह्मज्ञ भट्टराईको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको छ। त्यस्तै विधायन समितिमा कृष्ण बहादुर राईको अध्यक्षतामा 7 सदस्यीय समिति बनेको हो। यी 3 समितिहरू चाहिँ 51% सदस्यले पास गरेका छन्। आज बिहान धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठक बसेको थियो। बैठकमा नगर प्रमुख र उपप्रमुखको कोषमा जम्मा गर्न लागि रकमको विषयमा निकै बेर छलफल भएको थियो। उक्त कोषलाई संयुक्त रूपमा सञ्चालन गर्ने गरी अगाडि बढाउने निर्णय भएको नगरपालिकाका कर्मचारीले जनाएका छन्। असार 10 गते बजेट जारी भएपछि स्थगित गरिएको थियो। विशेष गरी कोषको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट विजयी भएका वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले विरोध गरेका थिए। दिउँसो 1 बजेबाट सुरु हुने भनिए पनि झण्डै 2 घण्टा ढिला गरी मात्रै नगरसभा भएको हो। प्रमुख र उपप्रमुख कोषसहित विभिन्न विषयलाई निर्णय गर्दै पारित गरिएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट पास गरिएको हो। प्रदेश 1का स्वास्थ्य मन्त्री जयराम यादवले स्वास्थ्य संस्थाहरू नाफामूलक भन्दा गुणस्तरीय सेवा प्रदान गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री यादवले मानव सेवातर्फ ध्यान दिन जोड दिन आग्रह गर्नुभयो। कोशी अस्पताल विराटनगरले आज आयोजना गरेको hub and satellite hospital network सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। निजी क्षेत्रसँग प्रदेश सरकारले सहकार्य र समन्वय गरेर काम गर्ने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री यादवले सरकारी अस्पतालका चिकित्सकहरू बिरामीप्रति जिम्मेवार बन्नुपर्ने बताउनुभयो। चिकित्सकले उपचार विधिमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव इन्द्रमणि पोखरेलले तीन तहको सरकारले समन्वय र सहकार्य गरी स्वास्थ्यको क्षेत्रमा काम गरिनुपर्ने जोड दिनुभयो। कोशी अस्पतालमा मेसु डाक्टर यज्ञराज खरेलले प्रदेशको सबैभन्दा ठूलो सरकारी अस्पताल कोशीलाई सुधार गर्नेतर्फ आफू अग्रसर भएर लागि परेको बताउनुभयो। राष्ट्रिय परिचय पत्र वडा स्तरबाट उपलब्ध गराउन मागसहित जनता समाजवादी पार्टी धरान नगर समितिले नगरका प्रमुख र उपप्रमुखलाई ज्ञापन पत्र बुझाएका छन्। 4 बुँदे माग पत्रमा राष्ट्रिय परिचय पत्र इलाका प्रशासन कार्यालयमा लिइरहेको फोटोसहितको मतदाता नामावली सङ्कलनमा जनशक्ति थप गर्नका लागि माग गरिरहेका छन्। त्यस्तै चिन्डे डाँडामा बन्ने भ्यू टावरका कारण पहिरोको जोखिम बढेको, सुकुम्बासीलाई धनी पूर्जा तत्काल वितरणका लागि पहल गर्न माग गरिएको छ। नगर प्रमुख हर्कराज राई र उपप्रमुख ऐन्द्र विक्रम बेघालाई छुट्टा छुट्टै भेट गरी ज्ञापन पत्र बुझाइएको हो। अहिले राष्ट्रिय परिचय पत्र सुनसरीको 2 स्थानबाट मात्रै वितरणका लागि फर्म भरिँदै आएको छ। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख राई र उपप्रमुख बेगाले चारवटै बुँदाप्रति आफूहरू गम्भीर रहेको बताउनुभयो। उपप्रमुख बेगाले सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्न सुनसरी जिल्लामा नै धरानबाट वितरण गर्ने लक्ष्य रहेको बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धनकुटाको पाखरीबास नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को बजेट तथा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख ज्ञानबहादुर गुरुङले 22 पृष्ठ लामो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। त्यस्तै उपप्रमुख नम्रता देउजाले 76,55,57,000 बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। पाखरीबासले पहिलो प्राथमिकतामा कृषिलाई राखेको छ। कृषिमा आधुनिकीकरण, शिक्षामा गुणस्तरीयता, पर्यटनको आधार निर्माण, स्वास्थ्यमा सहज पहुँच र भौतिक विकास गर्ने लक्ष्य लिएको छ। आगामी 5 वर्षभित्रमा कृषि पेसा नै नगरवासीको मुख्य आधार बन्ने लक्ष्य लिएको छ। बजेटमध्ये चालु खर्चतर्फ 20,42,66,891 रुपैयाँ रहेको छ। कुल यो बजेटको 59.28% मात्र खर्च भएको जानकारी दिएको छ। स्थानीय युवा स्काउट तथा स्वयंसेवकहरूसँगको विपद जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। प्रदेश 1 सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा 2 दिने कार्यक्रम भएको हो। आज समापन गर्दै प्रदेश 1 सामाजिक विकास राज्यमन्त्री विष्णुमाया तुम्बाहाम्फेले स्काउट सरकारकै अङ्ग भएको बताउनुभयो। उहाँले विपदको समयमा परिचालन गर्नका लागि सरकारकै स्रोत साधनले जनशक्ति तयार गर्नुपर्नेमा जोड दिएको छ। कार्यक्रमको उद्घाटन बुधबार आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले गर्नुभएको थियो। अभिमुखीकरण कार्यक्रममा प्रशिक्षकहरूले स्काउटले स्काउटका मर्म भावना अनुसारका काम गरी आफू सभ्य भएर सभ्य समाज हुँदै सभ्य समाज निर्माण गर्नुपर्ने बताएका छन्। मोरङको विराटनगर बस पार्कमा एक पुरुष मृत फेला परेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 11 स्थित बस पार्कमा पुरुषको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी प्रवक्ता दीपक श्रेष्ठका अनुसार अन्दाजी 55 वर्षीय पुरुषको शव फेला परे पनि पहिचान भएको छैन। बस पार्कको प्रतीक्षालयमा राखिएको बेन्चमा मृत भेटिएका थिए। जानकारका अनुसार त्यहाँ ती मृतक व्यक्ति बुधबार राति 8:30 बजीतिर बसेको देखिएको प्रहरीलाई जानकारी आएको डीएसपी श्रेष्ठले बताउनुभयो। उनको शवभन्दा केही पर विषको बट्टा पनि प्रहरीले भेटेको छ। मृतकको पहिचान खुलाउने प्रयास भइरहेको र अनुसन्धान पनि भइरहेको जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एसिड आक्रमण सम्बन्धी विधेयक तल्लो र माथिल्लो सदनबाट पारित। अध्यादेशबाट जारी भएको विधेयक राष्ट्रिय सभा र प्रतिनिधि सभाबाटै पारित।
धरान उपमहानगरपालिकाको असार 10 गते उद्घाटन गरी स्थगित भएको 11औं नगरसभा सम्पन्न। नगर प्रमुख तथा उपप्रमुखको संयुक्त सञ्चालन गरिने निर्णय। प्रदेश 1का स्वास्थ्य संस्थाहरू नाफामूलक भन्दा गुणस्तरीय सेवा प्रदान गर्नुपर्ने प्रदेश 1का स्वास्थ्य मन्त्री जयराम यादवको भनाई। मानव सेवातर्फ ध्यान दिन आग्रह। राष्ट्रिय परिचय पत्र वडा स्तरबाट उपलब्ध गराउन मागसहित जनता समाजवादी पार्टी नगरद्वारा ज्ञापन पत्र। नगर प्रमुख तथा उपप्रमुखलाई छुट्टा छुट्टै ज्ञापन। धनकुटाको पाखरीवास नगरपालिकाको आगामी वर्षको बजेट तथा नीति तथा कार्यक्रम सार्वजनिक। 76 करोडभन्दा बढीको बजेट सार्वजनिक। र मोरङको विराटनगर बस पार्कमा पहिचान नखुलेका एक पुरुष मृत भेटिए। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।